ड्यासमा उपस्थित हुनुभएका पार्टीका नेता साथीहरू, माननीय मन्त्रीज्यू, सम्पूर्ण उद्योग व्यवसायी मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। सुरुमा मैले तपाईँहरूका बिचमा धेरै बोल्ने मन गरेको छैन, तपाईँहरूकै कुरा सुन्छु, तर केही कुराहरू तपाईँहरूका बिचमा राखेर छलफल अगाडि बढोस् भन्ने हिसाबले केही कुरा राख्न चाहन्छु। पहिलो कुरा, संविधान सभाबाट संविधान जारी भएपछि करिब 3 वर्ष नेपालको आर्थिक अवस्था अत्यन्त राम्रो रह्यो। त्यसका आर्थिक सामाजिक सूचकहरूले पनि ती कुराहरू बताउँछन्। कोभिड महामारी पछाडि विश्व नै आर्थिक मन्दीमा प्रवेश गर्यो। कोभिड महामारीको सामना गर्ने सन्दर्भमा पनि नेपालको अवस्था चाहिँ विश्व अर्थव्यवस्थाको सापेक्षतामा नराम्रो होइन। नेपालको तुलनामा धेरै क्षति विकसित भनिएका मुलुकहरूले पनि कोभिडको समयमा बेहोर्नु पर्यो। उनीहरूको तुलनामा हाम्रो क्षति कमै हो। महामारीको सामना पनि हामीले ठिकै ढङ्गले गऱ्यौँ भन्ने लाग्दछ, किनकि विश्व स्वास्थ्य सङ्गठनले नेपालको कोभिड महामारीका विरुद्धको प्रयासलाई प्रशंसा नै गर्यो, पुरस्कृत पनि गरेका छ। तर त्यस पछाडि नेपालको अर्थव्यवस्था चाहिँ अन्यत्रको अर्थव्यवस्था चाहिँ क्रमशः उठ्यो, नेपालको अर्थव्यवस्था चाहिँ उठ्न सकेन। र एक प्रकारले भन्दाखेरि चाहिँ खास गरी केपी ओली प्रधानमन्त्रीबाट हटिसकेपछि नेपालको अर्थव्यवस्थामा गम्भीर शिथिलताको स्थिति उत्पन्न भयो। आर्थिक सामाजिक सूचकहरूले त्यही कुरा बताउँछ। तर हामी कहाँ कस्तो मनोविज्ञान छ भन्दाखेरि जसको समयमा अर्थव्यवस्था सबल भयो त्यसलाई ढुक्क प्रशंसा गर्न सक्ने अवस्था चाहिँ समाजमा बन्ने देख्दैनौँ। कसका कारणले बिग्रियो, कसको समयमा राम्रो थियो र कसको समयमा सुधारको सङ्केत देखिया छ भन्ने कुरामा हामी खुलेर बहस नगर्दाखेरि के हुन्छ भन्दाखेरि राम्रो र नराम्रो चाहिँ मिसिए पछाडि जे हुने गर्दछ आज समाजमा त्यसैको प्रभाव परेको देख्छु म चाहिँ। सिङ्गो समाजमा नैराश्यता, कुण्ठा, एक प्रकारको पलायनता र सबै चिज बिग्रियो भन्थ्यो जस्तो खालको कुराहरू मात्रै समाजमा बढी चर्चा हुने, कुनै पनि चिजमा पोजिटिभ धारणा चाहिँ स्थापित हुन नसकिरहेको अवस्थामा हामी यो नीति कार्यक्रम बजेटको विषयमा छलफल गर्न यहाँ उपस्थित भएको छौँ। खास गरी प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली पुनः प्रधानमन्त्री बनिसकेपछिको अवस्थामा नेपालका दुईवटा प्रमुख पार्टीहरूले 7 बुँदे सहमति गरिरहँदाखेरि तीनवटा विषयहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण थिए भन्ने म ठान्दछु। एउटा, राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि स्थायित्वको आधार खोजी गर्ने कुरा। दोस्रो, मुलुकमा सुशासन र सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरा। तेस्रो कुरा, आर्थिक शिथिलता अन्त्य गरिकन मुलुकमा आर्थिक क्रियाकलापमा वृद्धि गर्नका लागि काम गर्ने सङ्कल्पसहित संयुक्त सरकार बनाएका थिए। र स्वाभाविक रूपमा त्यस क्रममा केही कामहरू भए, जस्तो कि लगानी सम्मेलनका समयमा लगानी प्रवर्धनका उद्देश्यका साथ मलाई लाग्दछ अब कति पाँचवटा अध्यादेशहरू चाहिँ लगानी सम्मेलनका समयमा जारी गर्ने काम भयो।
मूलत शिथिल बनेको अर्थतन्त्रलाई माथि उठाउने प्रयास थियो। यद्यपि त्यो बाह्य लगानीलाई बढी फोकस गरिकन अध्यादेश जारी गर्ने काम भएको थियो। त्यस पछाडि पनि हामीले चाहिँ आर्थिक अवस्थामा कसरी सुधार ल्याउन सकिन्छ, सेवा प्रवाहमा कसरी प्रभावकारिता ल्याउन सकिन्छ, सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा गम्भीरतापूर्वक छलफल गरिकन 6वटा अध्यादेशहरू जारी गर्ने काम गर्यौँ र 5वटा अध्यादेशलाई संसदबाट पारित गर्ने काम भएको छ। एउटा अध्यादेश चाहिँ हामीले स्थगित गर्ने काम गर्यौँ, जुन अध्यादेश तपाईँहरूसँग कम सम्बन्धित थियो। तपाईँहरूसँग सम्बन्धित भएका अध्यादेशहरू कानुनका रूपमा चाहिँ पारित भइसकेको अवस्था छ। तर पनि व्यवसायहरूको चाहिँ प्रतिक्रिया चाहिँ सरकारले काम गर्न खोजिरहेको बाटो ठिक छ भन्ने प्रतिक्रिया सकारात्मक नै पाएको छौँ। तर समग्रतामा व्यावसायिक वातावरण बन्यो, अब हामी व्यवसायका लागि उत्साहित छौँ, अब व्यवसायमा लगानी गर्दछौँ भन्ने आत्मविश्वासयुक्त अभिव्यक्ति चाहिँ अझै पाउन सकेका छैन। अर्कोतिर चाहिँ मुलुकको आर्थिक सुधारका लागि के हुन सक्दछ, बाटो के हुन सक्दछ भन्ने सन्दर्भका बारेमा एउटा कार्यक्रम बनायौँ रामेश्वर खनालको अध्यक्षतामा। निजी क्षेत्र त्यसमा सामेल भएन भने हाम्रा कुराहरूको सुनवाई कसरी हुन्छ भन्ने खालको सुझाव पनि भनौँ, गुनासो पनि आएपछि निजी क्षेत्रलाई पनि सामेल गर्ने काम भयो र त्यो रिपोर्ट प्राप्त भएको छ। त्यो रिपोर्ट कार्यान्वयनको प्रक्रियामा सरकार अगाडि बढ्नु पर्दैछ। अर्कोतिर हामीले अहिले गरेका कामहरू बाहेक पनि सुधारका सन्दर्भका बारेमा समष्टिगत रूपमा के गर्न सकिन्छ भन्ने विषयमा प्रधानमन्त्री कार्यालय अन्तर्गत एउटा संरचना निर्माण गर्ने र हरेक मन्त्रालयले आफ्नो तर्फबाट गर्न सक्ने सुधारका कामहरू अगाडि बढाउनु पर्दछ भन्ने मान्यताका आधारमा सुशासन आयोग बनाएर काम गर्ने प्रयास पनि भइरहेका छ। यद्यपि कतिपयले के भन्ने गर्दछन् भन्दाखेरि सरकारको कार्यकारी प्रमुख नै सुशासन आयोग बनाएर बस्यो भन्ने अर्थमा टिप्पणी गर्ने गरेका सुन्दछु। यो कुनै स्थायी मेकानिजम होइन। वास्तवमा तत्काल गर्नुपर्ने सुधारका सन्दर्भका बारेमा केन्द्रित भएर अध्ययन गर्नका लागि बनाएको आयोग हो भन्ने कुरा बुझेको भए अर्थात् यो सरकार उद्योग व्यवसायको प्रवर्धनका सन्दर्भका बारेमा कति सिरियस छ भन्ने कुरा को सन्देश जान्थ्यो भन्ने मलाई लाग्दछ। राज्य त्यो हिसाबले गइराखेको छ, तर पनि प्रतिक्रियाहरू चाहिँ जति सकारात्मक हुनुपर्ने हुन सकेका छैन। अर्कोतर्फ चाहिँ भर्खरै राष्ट्र ब्याङ्कले प्रकाशित गरेको आर्थिक स्थितिको जुन विवरणहरू छ त्यो विवरण हेर्दाखेरि चाहिँ हाम्रा आर्थिक सामाजिक सूचकहरू समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ सकारात्मकै देखिन्छ। एक प्रकारले पहिलेको तुलनामा आयातमा पनि वृद्धि भएको देखिन्छ, निर्यातमा पनि वृद्धि भएको देखिन्छ। भन्सारका सूचकहरू आर्थिक क्रियाकलापको बढोत्तरी भएको सङ्केत गर्दछ। अर्कोतिर चाहिँ मुलुकको शोधनान्तर स्थिति कस्तो छ भन्दाखेरि पर्याप्त बचतको अवस्थामा छ। विदेशी मुद्राको सञ्चित कस्तो अवस्थामा छ भने इतिहासको उच्च बिन्दुमा छ। मौद्रिक तरलताको अवस्था कस्तो छ भन्दाखेरि राम्रो छ, ब्याज दर घटेको छ। र सरकारले जुन प्रकारको सङ्कटग्रस्त अर्थव्यवस्थाबाट सरकार आफ्नो पोजिसनमा पनि सुधार गर्ने दिशातर्फ गएको देखिन्छ, तर पनि व्यवसायको मनोबल चाहिँ जति अपेक्षा गरे हो त्यो अनुसार बढेको छैन। जब निजी क्षेत्रको मनोबल उच्च हुँदैन, राज्यले चाहेर मात्रै अर्थव्यवस्थामा सुधार हुन सक्दैन। त्यस अर्थमा के कारणले वास्तवमा नेपालको अर्थव्यवस्थामा सुधार नआएको हो, ठ्याक्कै विषयलाई इङ्गित गर्न सकियो भने, यो कारणले समस्या भएको भन्ने कुरा गर्न सकियो भने त्यो चिजको सुधारका सन्दर्भका बारेमा सरकार प्रतिबद्ध छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामी या त सबै चिज पोजिटिभ हुँदाहुँदै पनि हामी मनोवैज्ञानिक रूपमा मात्रै उठ्न नसकेका हो कि, एक प्रकारको हाम्रो गाउँघरको एउटा भनाइ छ, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तै सबै चिज पोजिटिभ हुँदाहुँदै पनि हामी लगानीका लागि तयार नहुनु भनेको विगत सम्झेर मात्रै हो कि। त्यस अर्थमा विगतबाट शिक्षा लिने मात्रै हो, तर हेर्नु त भविष्यतर्फ नै पर्दछ भन्ने मलाई लाग्दछ। अब हाम्रो पेरिफेरीको कुराकानी गर्दाखेरि हाम्रा दुईटै छिमेकी मुलुकहरूको आर्थिक अवस्था चाहिँ राम्रै देखिन्छ, तर त्यसको लाभ हामीले लिन सकिरहेका छैनौँ। विश्व अर्थव्यवस्थामा एसिया आर्थिक विकासका दृष्टिकोणले सबल अवस्थामा छ, तर त्यसको लाभ हामीले लिन सकिरहेका छैनौँ। र भविष्यको नेपाल के हुन्छ भन्ने कुराका सन्दर्भका बारेमा आइएमएफको प्रक्षेपण पनि, वर्ल्ड ब्याङ्कको प्रक्षेपण पनि, एसियाली विकास ब्याङ्कको प्रक्षेपण पनि, नेपाल सरकारको प्रक्षेपण पनि एक प्रकारले पोजिटिभ नै देखिन्छ। आगामी वर्षको ग्रोथ चाहिँ 4.6 को हाराहारीमा हुन्छ भनेर भनेका छन्। मलाई लाग्दछ आर्थिक विकासका दृष्टिकोणले यो प्रक्षेपण नराम्रो चाहिँ होइन। अर्थतन्त्रको विकासको दिशा पनि पोजिटिभ नै देखिन्छ, तर त्यही अर्थतन्त्रको जगमा रहेको हाम्रो नेपालको निजी क्षेत्र चाहिँ सङ्कुचित किन भइरहेको छ? जबकि हामी उद्योगिक व्यवसायहरू नेपालको ग्रोथ चाहिँ 3% हुँदाखेरि पनि उत्साहित थियौँ, त्यति हाम्रो मनोबल गिरहेको थिएन। लामो समय 4% हुँदा पनि हामी यति चिन्तित थिएनौँ। भविष्य त्योभन्दा माथि जाने अवस्थामा छ, सबैले त्यो फरकास्ट गरिराखेका छन्, विश्वास गरिराखेका छन्। सरकारको त्योभन्दा अगाडि बढ्न सकिन्छ कि भन्ने कोसिस पनि गरिराखेका छ, तर हाम्रो निजी क्षेत्रको मनोबल चाहिँ बढेको छैन। हामीले सरसरी प्रतिक्रियाहरू सुन्दाखेरि त्यो अवस्था महसुस गरिरहेका छौँ। अर्को ब्याङ्कमा तरलता पर्याप्त छ, राष्ट्र ब्याङ्कले तरलता खिच्नुपर्ने स्थिति उत्पन्न भएको छ, अर्थात् तरलता नियन्त्रण गर्नका लागि राज्यले लगानी गर्नुपर्ने, त्यो भने त राज्यको लगानी चाहिँ अनुत्पादक क्षेत्रमा गइरहेका छ भन्ने कुरा नै हो। तरलता खिच्नु भनेको कुनै उत्पादनशील क्षेत्रमा लगानी गरेको कुरा त होइन। जबकि त्यो लगानी हामी उत्पादनशील क्षेत्रमा निजी क्षेत्रबाट प्रयोग गर्न सक्दाखेरि मुलुकको अर्थतन्त्रको आकार बढ्ने थियो। त्यसका लागि चाहिँ त्यो सामर्थ्य, त्यो आत्मविश्वास तपाईँहरूमै पैदा हुनुपर्दछ। अरू धेरै जुर्मुराएर चाहिँ खासै हुँदैन। सरकार त जुर्मुराइसकेको छ, गर्नुपर्ने काम गरिराखेकै छ। तपाईँहरूले जे भन्नुभएको छ त्यसमा धेरै हदसम्म हामी अगाडि बढेका छौँ। त्यस अर्थमा म तपाईँहरूलाई यो परिप्रेक्ष्यमा कसरी नेपालको अर्थव्यवस्थाको मनोवैज्ञानिक सङ्कट, म त के भन्छु भन्दाखेरि आर्थिक सङ्कटबाट हामी क्रमशः माथि आउन थाल्यौँ भन्ने मलाई लाग्दैछ, तर मनोवैज्ञानिक सङ्कटबाट हामी बाहिर निक्लन सकेका छैनौँ। आजको यो छलफलले जेन्युन रूपमा आर्थिक सङ्कटका आधार रहेछ भने पनि छलफल गरौँ, मनोवैज्ञानिक सङ्कट हो भने पनि त्यसबाट चाहिँ निजी क्षेत्रलाई मुक्त गर्ने सङ्कल्प गरौँ। मैले तपाईँहरूबाट अपेक्षा गरेको कुरा यही हो। यही कुरा म तपाईँहरूका बिचमा राखेर चाहिँ छलफलको प्रक्रिया अगाडि बढाउनका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।